अन्तर्राष्ट्रिय विद्यार्थीहरू जो अस्ट्रेलियाभित्र भिजा एक्सटेन्ड गर्दै बस्छन्, उनीहरू चाहिँ modern version of boat arrivals हुन्। यो भनाइ मेरो होइन, अहिलेका अस्ट्रेलियाका विपक्षी दलका मुख्य नेता पिटर डटनले भनेको भनाइ हो। जुन एसबीएसमा लेखेको यो समाचार तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ पिटर डटनले भनेको भनाइलाई लेखिएको छ। Peter Dutton has labelled international student seeking visa extension the modern day of boat arrivals who are exploiting system weakness. Experts say it is nonsense and unfair assessment. अहिलेको वर्तमान सङ्घीय सरकारले त अन्तर्राष्ट्रिय विद्यार्थीहरूमाथि विभिन्न नियम लगाउने, क्याप लगाउने, भिजाहरूको रिजेक्सनको मात्रा एकदमै धेरै बढाइरहेको हामी सबैलाई जानकारी नै छ। यसैमाथि विपक्षी दलको नेताले अथवा भावी प्रधानमन्त्रीको रूपमा समेत हेरिएका नेताले पनि यो भन्दै गर्दा अस्ट्रेलियाले अन्तर्राष्ट्रिय विद्यार्थीहरू किन यसरी धेरै भएको हो अचानक भन्ने कुरा चाहिँ सबै सामु प्रश्न उठेको छ। मोडर्न भर्जन अफ बोट अराइभल्स भनेको भन्दै गर्दा पिटर डटनले यो इलिगल रूपमा बस्ने अथवा इलिगल रूपमा आउने मान्छेसँग अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई तुलना गरेका हुन्। पहिला पहिला डुङ्गा मार्फत अस्ट्रेलिया छिर्ने र यहाँ आएर इलिगल बस्ने अथवा असाइलम सिक गर्ने मानिसहरूसँग अन्तर्राष्ट्रिय विद्यार्थीको डटनले तुलना गरेका हुन्। अन्तर्राष्ट्रिय विद्यार्थीहरूले अस्ट्रेलियाको भिजा पाउनको लागि के के डकुमेन्ट्स अनि के के प्रुफहरू देखाउनु पर्ने हुन्छ, हजारौँ इन्कम, फाइनेन्सियल डकुमेन्ट्स, त्यसै गरी इङ्ग्लिस, एकाडेमिक पर्फर्मेन्स, इन्टरभ्यू लगायतका थुप्रो चरणहरू पार गरेर मात्र अन्तर्राष्ट्रिय विद्यार्थीहरूले भिजा पाउने गर्दछन्। र यसैमाथि पिटर डटनले यो भनाइ दिए सँगसँगै उनको आलोचना भइरहेको हामी देख्न सक्छौँ। पिटर डटनको यो भनाइ तपाईँलाई कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला।